हेलो एभ्रिवान, ल आउँ। आज चाहिँ हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको च्याप्टर 1 भन्ने छ, जहाँ चाहिँ हामीले के गर्नुपर्छ भने जहिले पनि चाहिँ डिएसआई र डिके भनेर निकाल्नुपर्छ, ठिक छ। सो हामीले डिएसआई र डिके भनेको स्ट्याटिक इन्डिटर्मिनेसी र काइनेमेटिक इन्डिटर्मिनेसी भनेर निकाल्नुपर्ने छ आजको हाम्रो टपिकमा चाहिँ। सो जहिले पनि तपाईँले हेर्नुहुन्छ भने इक्जाम मोनिटर जानुहुन्छ भने जहिले पनि पहिलो नम्बर क्वेसनमा आउँछ तपाईँहरूको यो 5 देखि 7 मार्क्सको क्वेसन अलवेज आइरहेको छ इक्जाममा, ठिक छ। सो आज आउँ हामी यो क्वेसनलाई चाहिँ तपाईँहरूको मिनिमम पनि 5 मिनटभित्रमा हामीले चाहिँ यो क्वेसनलाई एकदम क्ल्यारिफाई गरेर तपाईँहरूलाई चाहिँ बुझाउनेछौँ। सो धैर्यताका साथ तपाईँहरूले यो कन्टेन्टलाई हेरिदिनु होला, ठिक छ। सो एकदम बेसिक छ, एकदम सिम्पल छ। तपाईँहरूले 5 देखि 6 मिनट तपाईँहरूले टाइम दिनुहुन्छ भने सबैले यो क्वेसनलाई इजिली क्र्याक गर्न सक्नुहुन्छ। सो ओके, सो अब हामीलाई के छ त भन्दाखेरि हामीलाई नर्मल के थाहा छ भने डिएसआई भनेको के हो त, स्ट्याटिक इन्डिटर्मिनेसी भनेको डिएसई प्लस के हो डिएसआई भन्ने हो, एक्सटर्नल प्लस इन्टर्नल भन्ने हो। एक्सटर्नल हामीले नर्मली कसरी निकालेको, are minus 3 गरेर निकालेको भनेको सपोर्टमा आउने रियाक्सन माइनस 3 गरे हो। भनेपछि यो क्वेसनलाई हेर्ने भने कति छ हाम्रो सपोर्टमा रियाक्सन 3 3 6 1 7 भयो। भनेपछि 7 माइनस 3 गऱ्यो भने हाम्रो कति आउने भयो, 4 आउने भयो, सक्यो। भनेको हाम्रो एक्सटर्नल सक्यो। अब हामीलाई इन्टर्नल निकाल्नु छ। सो इन्टर्नलको बेसिक फर्मुला छ 3C minus are dash भन्ने छ। सी भनेको के हो हाम्रो क्लोज, ध्यान हेर्ने हाम्रो के हो क्लोज लुप हो। क्लोज लुप भनेको क्लोज, टोटली क्लोज हुन्छ। जस्तै यो टोटली क्लोज छ, यो टोटली क्लोज छ, यो पनि क्लोज छ, यो पनि क्लोज छ, तर यो के छ हाम्रो ओपन छ। ओपनलाई हामीले लिन पाउँदैनौँ। 1 2 3 4, सो 4 क्लोज भएपछि के हो हाम्रो यहाँ 3 इन्टु 4 भयो। अब यो are dash भनेको के होला सर? यो are dash भनेको तपाईँहरूको इन्टर्नल हिन्ज हो। जब क्वेसनमा हामीलाई चाहिँ इन्टर्नल हिन्जको बारेमा केही हिन्ट्स दिन्छ भने, केही सिम्बल दिन्छ भने त्यतिखेर हामी आर ड्यासलाई अप्लाई गर्छौँ। र सर त्यो पनि बुझ्यो, क्वेसनमा इन्टर्नल हिन्ज छ, अब गर्ने के सर? अब एकदम ध्यान दिएर सुन्नु है त। यदि हामीलाई क्वेसनमा इन्टर्नल हिन्ज दिएको छ भने त्यतिखेर हामी समेसन अफ के गर्छौँ, एम माइनस 1 भनेर गर्छौँ। फर्मुला यो इन्टर्नल हिन्जको फर्मुला हो, जहाँ हाम्रो एम भनेको के हो भनेर भन्नुहुन्छ भने एम भनेको मेम्बर। कस्तो खालको मेम्बर सर? सबै मेम्बर चाहिँ यहाँ त सबै मेम्बरलाई हेर्नु त होइन, त्यस्तो खालको मेम्बर जुन मेम्बर चाहिँ के छ त हाम्रो इन्टर्नल हिन्जसँग कनेक्टेड छ। भनेपछि हाम्रो अहिले के छ त भन्दाखेरि इन्टर्नल हिन्जसँग कनेक्टेड मेम्बर एउटा यो हो, एउटा यो हो, एउटा के छ यो, यो, यो। भनेपछि हामीले के गर्छौँ, इन्डिभिजुअली हेर्छौँ। अब धेरै साथीहरूले यहाँ के गरिदिनुहुन्छ चाहिँ सर यस्तो गरौँ त, त्यसो भने इन्टर्नल हिन्जसँग कनेक्टेड मेम्बर कति छ, 1 2 3, अनि योसँग 1 2, यसको 3 यसको 5 भनेपछि सर यस्तो गर्न पाइन्छ त, एमसँग कनेक्टेड 5 माइनस 1 भनेपछि सर 4 आएछ। यही हो त। धेरैले गर्नुहुन्छ यो, धेरैले मेजोरिटी पर्सनमा साथीहरूले फर्स्ट टाइम गर्दाखेरि के गर्नुहुन्छ, यो गर्नुहुन्छ तपाईँको कुरा चिप्लिन्छ। यसले समेसनले त्यो भन्न खोजेको होइन, यसले के भनेको भने इन्डिभिजुअल इन्टर्नल हिन्जको अलग अलग एम माइनस 1 गर्ने भनेर भने आउँछ। जस्तै यसको लागि कति हुन्छ, 1 2 3, 3 छ भने फर्स्टको लागि तपाईँहरू के गर्नु 3 माइनस 1 गर्ने के भनेको एम भनेको तिनवटा मेम्बर, त्यो इन्टर्नल हिन्जसँग माइनस 1 गर्ने, प्लस यसको लागि कति छ 2 छ, फेरि के गर्ने 2 माइनस 1 भनेको कति आयो 2 यसको प्लस 1 यसको कति आयो हाम्रो 3 आयो। अघि हाम्रो 4 आएको थियो, यो धेरैले मेजोरिटीले गर्ने तपाईँहरूको एकदमै रङ गर्नुहुन्छ। सो अहिले हाम्रो कति आयो 3 आयो। सो यसले गर्दै गर्दाखेरि हाम्रो कति आयो इन्टरनल हिन्ज 3 आयो। अब तपाईँले के गर्ने, यो आर ड्यासमा 3 हालिदिने भनेपछि हाम्रो अघि के थियो 3C minus are dash थियो, त्यहाँनिर है 3C minus are dash थियो। सो 3 इन्टु हाम्रो कति थियो हाम्रो यहाँ क्लोज लुप 1 2 3 4 क्लोज लुप थियो, 4 माइनस 3 कति आयो 4 3 12, 12मा तपाईँले 3 घटाउनु 9 आउँछ, सक्यो। भनेपछि हाम्रो इन्टर्नल पनि आयो। भनेपछि एक्सटर्नल कति आएको थियो हाम्रो अघि, एक्सटर्नल भनेर भन्नुहुन्छ भने एक्सटर्नल हाम्रो 4 आएको थियो, इन्टर्नल हाम्रो कति आयो 9 आयो। भनेपछि 4 प्लस 9 कति भयो 13 is the answer. भनेपछि हाम्रो डिएसआई कति आयो यसको डिएसआई भने हाम्रो 13 आयो। अब यहाँ पनि गरेको त्यही नै हो, तर यहाँ चाहिँ के गरेछ भने 3M plus R minus 3J plus C dash गरेर फर्मुलाहरू अप्लाई गरेर गरेको छ। तपाईँहरूलाई जसरी सही लाग्छ त्यसरी गर्नुहोस्। यहाँ चाहिँ एम भनेको टोटल मेम्बर हो, आर भनेको सपोर्टको रियाक्सन हो, जे भनेको यसको जोइन्टहरू हो, भने सी ड्यास भनेको अघि म तपाईँलाई are dash भने इन्टर्नल हिन्ज, त्यो चाहिँ इन्टर्नल हिन्ज यहाँ गरेको छ। सो तपाईँहरूलाई कसरी क्लासमा पढाएको छ, तपाईँहरूलाई जहाँबाट तपाईँहरूलाई सजिलो लाग्छ यो प्याटर्नबाट गए पनि भयो। मैले अहिले तपाईँहरूलाई जुन प्याटर्नमा भने त्यसै जान पनि सक्नुहुन्छ होइन, डिएससी प्लस डिएसआई गरेर पार्ट पार्ट गरेर पनि तपाईँहरू जान सक्नुहुन्छ भने होइन सर हामीलाई त क्लासमा यसरी पढाएको छ भने पनि तपाईँले यो पनि फलो गर्न सक्नुहुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यहाँबाट के गर्नु फलोअप गर्नु। भने अर्को छ तपाईँहरूको काइनेमेटिक इन्डिटर्मिनेन्सी भन्ने एउटा चाहिँ हामीले निकाल्नुपर्छ। काइनेमेटिक इन्डिटर्मिनेन्सी भनेको के हो र त भन्दाखेरि तपाईँहरूको चाहिँ डिग्री अफ फ्रिडम कति ठाउँमा चाहिँ त्यो रिजिड चाहिँ जोइन्ट चाहिँ हाम्रो फ्रीली मुभ हुन्छ भन्न खोजेको। अहिले हामीलाई दिएको फ्रेम के हो, हाम्रो रिजिड जोइन्ट हो, पिन जोइन्टेड होइन, रिजिड जोइन्ट हो। सो एउटा रिजिड जोइन्ट कति ठाउँमा मुभ हुन्छ, 3 ठाउँमा मुभ हुन्छ, होरिजेन्टल, भर्टिकल र रोटेसन दिन्छ। सो नर्मली पनि हामीले हेर्ने भने हाम्रो नर्मल फर्मुलाबाट जाउँ हामी अहिले चाहिँ, अहिलेको लागि चाहिँ सिम्पल फर्मुला के छ भने 3J minus are छ। जे भनेको जोइन्ट हामी निकालेछौँ 13 आइसकेको छ, आर भनेको हाम्रो सपोर्टको रियाक्सन हो, 3 3 6 1 7 छ। सो फर्मुला हाल्नु के आयो 32 is the answer.
सो यसरी हामीले के गर्छौँ, डिग्री अफ इन्डिटर्मिनेसी पनि हामीले निकालिदिन्छौँ। अब यसमा दुईवटा कुरा आउन सक्छ होइन। अहिले निकालेको हामीले एक्सटेन्सिबलको लागि हो। यदि क्वेसन साइलेन्स छ, क्वेसनले केही बोल्दैन भने तपाईँहरूले जहाँबाट पनि गर्न पाउनुहुन्छ। थ्री जी माइनस are गरेर सिधै that is 32 answer भनेर तपाईँहरूले क्लोजअप गर्न सक्नुहुन्छ, ठिक छ। यदि क्वेसनले केही बोल्दैन भने तपाईँहरूले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसको अझै एक्सटेन्सिभ भर्जनहरू बाँकी नै छ। यसको एक्सटेन्सिबल इनएक्सटेन्सिबल भनेर तपाईँहरूले सोल्युसनमा तपाईँहरूले कतै कतै भनौँ त्यो ट्युबी सोल्युसन या भनौँ युट्युब भिडियोहरू तपाईँले देख्दाखेरि तपाईँले ती कन्टेन्टहरू तपाईँले भेट्नुहुन्छ। सो अहिलेको लागि हामीले एक्सटेन्सिबल गरेका छौँ। बेसिक गर्नुहोस्, धेरै हामी कम्प्लेक्समा जाँदैनौँ, जानु पनि पर्दैन होइन। सो यी कुराहरू एकदम ध्यान दिनु, बेसिक छ यी टपिकहरू, सिम्पल छ, क्वेसन इक्जाममा आइ पनि रहेछ। So thank you so much है, यहाँहरूले हेरिदिनु भयो। सो यो कुराहरूलाई एकदम सेभ गरेर राख्नुहोस्, पछि पनि तपाईँहरूलाई एकदम काम लाग्छ। बेसिक फर्मुलाहरू छ, बेसिक कन्सेप्टहरू छ, सल्भ आउट गर्नुहोस्। र यदि कोही साथीहरूलाई चाहिँ स्ट्रक्चर रिलेटेड सब्जेक्टमा होइन चाहिँ अहिले हामीले क्लासहरू प्रोभाइड गरिरहेको छौँ, अनलाइन क्लासेसहरू अहिले हाम्रो चलि पनि रहेछ। यदि कोही साथीहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले यो स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा यहाँहरूले मलाई म्यासेज गर्नुहोस् होइन। क्लासको लागि चाहिँ हाम्रो अहिले क्लासहरू स्ट्रक्चर 1, स्ट्रक्चर 2 र सोमको क्लासेसहरू अहिले हाम्रो चलिरहेको छ होइन, चाहिँ क्लासहरू रन भइरहेको छ। अबको 7 गते हाम्रो, अब आउने असारको 7 गते हाम्रो अर्को ब्याच पनि स्टार्ट हुँदैछ। कोही छुट्नु भएको छ होइन भने त्यो क्लासबाट तपाईँहरू असारको 7 गतेबाट पनि तपाईँहरू इफेक्टिभली अगाडि जान सक्नुहुन्छ है। इन्ट्रेस्टेड साथीहरूले कल गर्नु होला, एकदमै गाह्रो भएको साथीहरूले चाहिँ, ठिक छ। हामी इफेक्टिभली एकदमै इक्जाम ओरिएन्टेड, अब आउने एक महिना, अब हाम्रो धेरै समय पनि छैन हामीसँग, एक महिनाभित्रमा हामी लगभग 25 देखि 30 दिनभित्रमा हामी के गर्छौँ, कोर्सलाई ऱ्यापअप गर्छौँ। एकदम इफेक्टिभली तपाईँहरूलाई चाहिँ एकदमै बिल्डअप गराएर हामी तपाईँहरूलाई इक्जामसम्म पुर्याउने काम गर्छौँ। So thank you so much, यहाँसम्म हेरिदिनु भयो।